यस बौद्धिमाई आयोजक टिमका साथीभाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु, जसले यो सम्पूर्ण कार्य सफलतापूर्वक आज सम्पन्न गरेको छ। साथै यस टुर्नामेन्टमा सहयोग गर्ने दाताहरू जुन ममाथि विश्वास गरेर, यस कठरियाका प्लेयरहरूमाथि विश्वास गरेर, आयोजक टिममाथि विश्वास गरेर चन्दा दिनुभयो, तिनीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। महाशक्ति निराला, शरदलाल गुप्ता वार्ड अध्यक्ष, नसरुद्दिन अन्सारी, भूपेन्द्र प्रसाद कुशवाहा वार्ड अध्यक्ष, अनुप सुध मसाला, रामेश्वर वार्ड सदस्य, राम सोगारत शाह, हरिन्दर शाह कलवार वार्ड अध्यक्ष, श्री नेवालाल शाह सर, श्री अजय कुशवाहा, सचिन्द्र प्रसाद यादव जनता मावि सर, रामनिवास प्रसाद यादव सर, अचल शाही सर, सुरेन्द्र प्रसाद यादव लेखा प्रमुख कठरिया जनता मावि, गजेन्द्र प्रसाद यादव, कपिलदेव राय यादव, राकेश शर्मा, उमेश शाह, शिवशङ्कर राय यादव, रविन्द्र प्रसाद कुशवाहा, जयराम राय यादव, नरेन्द्र यादव, मणिशङ्कर टेन्ट, राज मोहम्मद दवा दुकान, सन्तोष शाह, कमेश्वर जयसवाल कटिया पसल, जयसवाल कपडा पसल, जोगिन्दर शाह, सरोज बीज भण्डार, सञ्जय फतेपुर, राजु भास्कर, रामचन्द्र शाह, नन्दु शाह किराना, राम प्रवेश ठाकुर, डाक्टर केपी यादव, नजिर मिया कवारी, अरुण शर्मा, स्वराज ट्रेक्टर, श्याम यादव, देवेन्द्र यादव, रौतहट प्रेस कठरिया, अनिल निधि सर, मङ्गल सर, सरोज सर लगायत जति पनि कठरियाका शिक्षकहरू हुनुहुन्छ, कठरिया जनता माविदेखि लिएर सम्पूर्ण तहका शिक्षक, यहाँ उपस्थित पत्रकार, यहाँ उपस्थित कठरिया थानाका सहकर्मी साथीहरू लगायत नगरभरिकै सम्पूर्ण भाइ बहिनी लगायत खेलाडी र कठरिया 4-5 लगायत सम्पूर्णवासीलाई तहे दिलबाट धन्यवाद दिँदै नमस्ते गर्न चाहन्छु। र यो ग्राउन्डको निर्माण दिलबाट भएको हो। म एउटा खेलाडी भएको हुनाले कठरिया जनता माविको ले यो जग्गा उपलब्ध गराएर हामी यसलाई सराहना एकदम दिलले बनाएको छु। र यस ग्राउन्डले हिरा, हामीले कोइलामा हिरा खोजे जस्तो यस ग्राउन्डले भोलिका दिनमा नेपाल टिमका लागि क्रिकेट प्लेयर खोज्नेछ भन्ने आशाका साथ यस टुर्नामेन्टमा सहयोग गरिदिने सम्पूर्णलाई, कमेन्टेटर साथी, आयोजक टिम, स्कोरर, एम्पायर लगायत यहाँ सम्पूर्ण उपस्थित भएका सम्पूर्णलाई तहे दिलबाट धन्यवाद दिँदै साथै महाशक्ति निरालालाई विशेष विशेष धन्यवाद। हरेकचोटि मलाई एकदम हरेक कुरामा सहयोग गरी आज नि यस टुर्नामेन्टमा एउटा 10,000 नगद पुरस्कार गरी सहयोग गरेका र साथै प्रेम बैठालाई विशेष विशेष धन्यवाद। यसै कठरिया 4 नम्बर वार्डबाट लोकसेवा इक्जाममा नाम निकाली इन्टरभ्यूका लागि गएकाले उहाँलाई पनि यस मञ्चबाट म शुभकामना दिँदै भोलिका दिनमा हाकिम बनेर आओस् भन्ने शुभकामना साथ र उहाँको मेहनतको कदर गर्दै यस कठरिया नगरको विकास होस्। भोलिको दिनमा हामी ग्राउन्ड मात्र होइन, हामी नगिर्ता फाँटदेखि लिएर मालपोतदेखि लिएर कृषि विकास ब्याङ्कदेखि लिएर कठरियाको उज्जवल भविष्यको सपना देख्ने हामी युवाहरूमा जोस जागरका साथ जय कठरिया भन्दै यस बौद्धिमाई युवा क्लबलाई धन्यवाद दिँदै सम्पूर्ण विशेष विशेष धन्यवाद। नमस्ते।